4 बजे दिउँसोदेखि डाकाहरू आए। एक एक आवाज दिएपछि सब थर्कमान हुन्थ्यो। यहाँ यो सबैभन्दा पुरानो यो पोखरी हो जसमा हात्ती नुहाइन्थ्यो। यो 100 वर्ष पुरानो पोखरी हो। यहाँ पोखरी त 10वटा छन्।
हात्ती नुहाउने पोखरी हो
यही हो पुरानो पोखरी, सबभन्दा पुरानो। यो 25-30 वर्ष 35 वर्ष भयो।
अरू चाहिँ त्यति पुरानो। यो चाहिँ यो पोखरी चाहिँ मेन चाहिँ तपाईँहरूले जुन बेला पञ्चायती व्यवस्थामा
पञ्चायती कालमा राणापालाको कुरा गर्नु न।
ओहो
100 वर्ष अगाडिको हो नि
100 वर्ष अगाडि।
100 वर्ष।
हजुर, यो पनि 100 वर्षभन्दा पुरानो घटीमा।
यो पिपल।
हजुर, यो यी सब यहाँ त्यहाँ पनि छन्।
अब त्यतिखेर त तपाईँले यहाँ हात्तीहरूलाई नुहाउने, पानी खुवाउने भनेर तपाईँले यो संरचनाहरू बनाउनु भयो।
हजुर,
अब पछिल्लो समय चाहिँ अब हात्ती घोडा नभएपछि त यसले कसरी चाहिँ
यो अब माछा पालनतिर गयो।
यतिखेर चाहिँ माछा पाल्दै हुनुहुन्छ?
माछा पाल्दैछु।
यहाँ चाहिँ कति जति माछा पाल्नुभएको छ? यो जम्मा 10वटा भन्नुभयो नि।
10वटा माछा हामीले पालेको होइन, ठेका दिएका छौँ। बोडीहरू ठेका लिएर पाल्दैछन्।
त्यतिखेर तपाईँहरूले यो जति पनि पोखरी खनियो नि, यो विशेष गरेर यो हात्ती नुहाउनले भन्यो, त्यस पछाडि जो 30-35 वर्षको पोखरीहरू भन्नुभयो नि, त्यो चाहिँ के को लागि खन्नुभएको थियो तपाईँ?
हजुर, यो माछा पाल्नुको लागि खनेको छ।
ए पछिल्लो समय।
तर आफूले माछा पाल्ने चलन गरेको छैन अहिलेसम्म। अब भाइहरूको डिपेन्डमा छ। अब त्यो भाइहरू के के गर्ने हो। अब त्यहाँ अब भुरा पाल्ने एउटा भवन पनि बनाएको रहेछ।
ए
अब उनीहरूको आजको जेनेरेसनले के गर्ने हो। अब म पनि बुढो भइसक्यो, त्यो तालमेल म राख्दिनँ त्यति।
पञ्चायती व्यवस्थाका तपाईँको जिम्मेदार बाजेहरूको मृत्यु चाहिँ कसरी भयो?
मृत्यु त आफ्नो वैश खाएर नै मरेका छन्, मृत्यु भएको हो। हजुर, केही नभएर बुढेसकालमा त अब लास्ट लास्ट 85 वर्षसम्म उमेर भएका हजुरबुवा दुवै दाजुभाइहरू 85 वर्ष उमेरका
रोग बिमार त्यस्तो सम्म चाहिँ बाँच्नुभयो भन्छ, लामो उमेर बाँच्नुभयो तपाईँ।
बाँच्नुभयो। लामो लामो एकदम कुनै रोग व्याध नभएर लास्टमा त केही भएर नै मर्छ। ल ल ए ल
ठिक छ, हामी तपाईँको बङ्गालतिर पनि जाउँ न होइन? अब
दरबारतिर अब
ल हस् हस्।
त्यो बेलाको त दरबार हो नि पञ्चायती व्यवस्था।
पञ्चायतीबाट दरबारै भन्नुपर्छ। अहिले पनि दरबारै हो, न त्यस्तो केही छैन त्यो। अहिले पनि दरबारै।
कति क्षेत्रफल, कति किलोमिटरमा चाहिँ, कति जमिनमा चाहिँ फैलिएको छ तपाईँको घर चाहिँ यतिखेर जुन त्यतिखेर?
एक बिघाको प्लोटै हो हजुरबुवाहरूको दुवै दाजुभाइको। यो गेट हो।
हात्ती पुरेको यहीँ हो?
हात्तीको घर यहाँ थियो पहिला, यो यहाँनिर थियो। यो ग्राउन्ड थिएन, यस्तो घेरेको। यो भकारीहरू थियो, एकदम पुरै भकारीहरू, धानका भकारीहरू। पहिला
ए हात्ती पुरेको भन्नुहुन्थ्यो नि, यहीँ हो?
हात्ती पुरेको यहाँ हो, यहाँनिर हो,
कहाँनिर थियो हात्ती पुरेको?
ए यहाँनिर हो।
यो डुँडहरू भएकोमा
यहाँ इनार थियो त्यहाँ पहिले। इनार त छैन, इनारै इनार थियो यहाँ। चोरी चाहिँ प्रत्येक वर्ष 3-4 होलो गोरु लाने, खोलेर लाने प्रत्येक वर्ष।
खोलेर लाने। मोरङ जिल्लाको कुरेली भन्ने ठाउँमा छौँ र यो एउटा ऐतिहासिक ठाउँ जहाँनिर चाहिँ एउटा सुनिएको देखिएको यहाँको स्थानीयले भोग्नु भएको एउटा ऐतिहासिक कुराहरू छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग त्यही ऐतिहासिक कुरासँग जोडिनुभएका पात्र हुनुहुन्छ उहाँ शिवराज चौधरी राजवंशीज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते,
हजुरको नाम शिवराज चौधरी राजवंशी है?
चौधरी राजवंशी। हजुर,
मतलब चौधरी राजवंशी भनेको अलग अलग थर होइन के कस्तो?
थर त यसमा बुझ्यो, यो टाइटल हो। राणाहरूले दिएको पदवी, ठुलो जिम्मेदारहरू भएको कहीँ कहीँ दिएका छन्। जस्तै तपाईँलाई झापामा भीमप्रसाद चौधरी जो हुनुहुन्छ, टाइटल दिनुभएको थियो उहाँ, पदवी टाइटल हो, पदवी दिएका थिए।
यो जात होइन, टाइटल हो। ए ए जस्तो तपाईँ त एउटा जिम्मेदार खानदानको व्यक्ति हुनुहुन्छ होइन?
हजुर हजुर,
अब यो ठाउँमा कुरेलीमा तपाईँहरूले कति पुस्तादेखि बसोबास गर्नु भएको अथवा ठ्याक्कै कति साल भयो यहाँ बस्नुभएको?
यहाँ बसेको त अब 6 पुस्तासम्म मलाई थाहा रहेछ, तर 6 पुस्ताभन्दा माथि नै हो जस्तो लाग्छ मलाई। तर मलाई चाहिँ अवगत चाहिँ 6 पुस्तासम्म, म समेत शुद्ध लगाएर 6 पुस्ता।
अहिले ठ्याक्कै हामी आउँदै गर्दा तपाईँको घरमा प्रवेश गर्दै गर्दा यस्तो लाग्छ कि यो ठाउँमा यो तपाईँको घर एरिया चाहिँ एउटा दरबार जस्तो छ होइन?
हजुर।
भनेको कस्तो थियो त्यो बेलाको इतिहास सम्झिँदा तपाईँले भोग्नु भएको, सुन्नु भएको, देख्नु भएको कस्तो छ? अलिकति सुरुदेखि हामीलाई बताइदिनु त, ठ्याक्कै हामी घर दरबार जस्तो लाग्यो।
होइन, पहिले त अब पञ्चायती कालको कुरा गर्ने हो भनेदेखि भव्य राम्रै ऊ हुन्थ्यो, जमघट हुन्थ्यो।
हजुर हजुर
आज समयको वातावरणले परिवर्तनले गर्दा अब अलि वातावरण धेरै नै भनौँ न चेन्ज भएको रहेछ।
हजुर
तर थियो पञ्चायती कालमा राम्रै, यहाँ अब ठुला बडाहरू आउने जाने दिनभरि, अहिले त्यस्तो चाहिँ छैन।
यो दरबारै हो नि।
उहिलेको दरबारै भन्नुपर्छ, अहिले चाहिँ होइन।
अहिले दरबार होइन, तर त्यो दरबारै थियो।
उहिलेको दरबारै हो।
हजुर, तपाईँहरू जिम्मेदार खानदानको कतिजना हुनुहुन्छ अहिले?
हजुर। अहिले त अब आधी हाम्रो फ्यामिलीबाट मान्छे बाहिर बाहिर बसेका छन्। तर यहाँ अब थोरै मात्रामा छौँ मान्छे, अल्प मात्रामा अब भनौँ न, गिन्ती गऱ्यो भने, काउन्ट गऱ्यो भने यहाँ अब 22-25 जना होला।
हजुर हो। त्यतिखेर त तपाईँहरूको रजगज चल्थ्यो होला पञ्चायती व्यवस्थाको समयमा त। 2021 सालमा भूमि सुधार लागू भयो, जग्गा जमिन कति थियो, कस्तो हुन्थ्यो त्यतिखेर?
हजुर। जग्गा जमिन त अब धेरै भन्नु पर्यो। अब पञ्चायती कालमा तपाईँलाई भूमि सुधार लागेपछि अब त्यहाँदेखि त अब त्यति बेला पनि अब तपाईँको कुनै जग्गाको भ्यालु त कुनै खासै थिएन। यो हालसाल आएर अहिले 25-30 वर्षभित्र अहिले अब भ्यालु भएको छ।
तपाईँहरू कति कति चाहिँ थियो त्यतिखेर जग्गा ठ्याक्कै भन्दा?
त्यतिखेर तपाईँलाई अब भनौँ न 650 बिघा 500 बिघा जति भूमि सुधार लागे पछि तपाईँलाई अब यहाँ पनि हाम्रो जो बसिरहेको छ यहाँ पनि त्यति बेला अब तपाईँको 125 बिघा एज वेल फ्यामिली पुरै टोटलमा 125-150 बिघा जग्गाहरू थिए।
हजुर।
त
तपाईँहरू यहाँ बसोबास गर्दाखेरि त्यतिखेर धेरै मान्छेहरू यहाँ थियो कि थिएनन्? बस्ती यस्तै बाक्लो थियो कि कस्तो थियो?
बाक्लो त राजवंशीको बस्ती घटेका रहेछन्, अरू अरू आएका बाहिरबाट उनीहरू बढेका छन्।
कति हुनुहुन्थ्यो त्यतिखेर चाहिँ? त्यतिखेर कति घर हुनुहुन्थ्यो राजवंशीहरू चाहिँ?
त्यतिखेर पनि हामी अब जस्ताका त्यस्तै छौँ भनौँ न, बढेको छैन।
हजुर हजुर।
राजवंशीको घर बढेको छैन, राजवंशीको घर भनौँ यथावत नै छ। त गाउँ चाहिँ ठुलो भयो।
गाउँ त ठुलो मुसलमान बस्तीहरू देखियो।
हजुर हजुर,
त्यो पञ्चायती व्यवस्थामा तपाईँहरू यहाँ बस्दाखेरि पनि थियो यो बस्तीहरू?
बहुत कम थियो मुस्लिमहरू, अन्यथा अरू जातिहरू पनि कमै थियो।
हजुर।
अहिले बढेर उनीहरू भनौँ न उनीहरू त्रिबल मैले देखेअनुसार त्रिबल बढेका छन् उनीहरू। हामी यथावतका यथावत छौँ, बरु घटेको जनसङ्ख्याको उयो गऱ्यो भने हामी राजवंशी घटेको छौँ, किनभने अब राजवंशी पलायन भयो, अन्य सहरतिर भए, कोही सहरमुखी भए, त्यस्ता भए।
यो 32 सालतिर कता कता झोडा फाडिएको कुराहरू छ, झोडे बस्तीहरू थिए, यो चाहिँ त्यतिखेर आबाद भइसकेको थियो ठाउँ?
आबाद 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 फुल आबाद जस्ताका त्यस्ता नै भनौँ। अब मान्छे नभएर यहाँदेखि 1 किलोमिटर पूर्व तपाईँको जोत्ने मान्छे नभएर त्यतिकै रहन्थे, झार जङ्गल घरहरू त यहीँ 1 किलोमिटर यहीँ नजिकै भनौँ न।
घरहरू थिएन।
तपाईँलाई त्यहाँ जोत्ने नभएर जोत्न नसक्ने, त्यतिखेर त त्यो गोरुले जोत्ने न हो, राँगा गोरु त थिएन, त्यतिकै गिरानी रहन्थ्यो त्यो जग्गाहरू।
हो, अहिले यस्तो प्रविधि थिएन।
नभए त अब यो यतिकै हो।
यहाँनिर नि जस्तो तपाईँहरूकोमा त पहिला अब त्यो बेलामा चाहिँ यहाँको तपाईँहरू जिम्मेदार मान्छे, धेरै नोकर चाकरहरू हुन्थ्यो होला।
हजुर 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 हजुर। 10 हल त मैले नै चलाएको एक्लै नै, बुवाले 10 हल हो।
एक्लैले।
त 10 जना त त्यतिकै भइहाल्यो अलि।
के के थियो त्यतिखेर यहाँनिर तपाईँले जान्दा नि? त्यो बेलामा त अब जिम्मेदार भनिसकेपछि त पक्कै पनि।
होइन, त्यतिखेरको आनन्द अहिलेको आनन्दमा धेरै डिफरेन्स म देखिरहेको छु, धेरै धेरै। न अब मान्छेमा, अब मान्छेलाई अब गन्ने खालको त्यतिखेर गनिन्थ्यो, अहिले गनिँदैन, कोही सामान्य पनि छैन। सब मान्छे अब कुन मोटिभेसनमा फँसेका छन् मलाई थाहा भएन। जस्तै म मान्छेहरूलाई म जसलाई पनि अब चेन्जेबल देखिरहेको छु, कोही कसैसँग केही मतलब छैन, आफ्नै धुनमा छ मान्छे।
हजुर। हो,
त्यतिखेर अब कोही भेट्यो भने यसो हाई हेलो बसिन्थ्यो, केही सोधपुछ अहिले त्यो चाहिँ छैन है।
त्यो चाहिँ समयको परिवर्तन पनि होला।
परिवर्तन, समयको परिवर्तन।
तर त्योभन्दा त्यो ताका चाहिँ त भनेपछि यहाँ तपाईँको बुवा बाजेहरूले त यसो आवाज लाउँदाखेरि त सबै मान्छेहरूले कान ठाडो पार्थ्यो होला, सुन्थ्यो होला नि
अवश्य,
होइन? पावर थियो होला नि त त्यतिखेर।
खुब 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 खुब।
कस्तो थियो अलिकति सुनाइदिनु।
त्यतिखेर मान्छे अब एकचोटि अब बोलायो भने सुन्थ्यो, तर यहाँ हेकमवादी चाहिँ थिएन, हेकमवादी चाहिँ थिएन, तर सम्मान चाहिँ गर्थे सबैले।
हजुर।
जस्तै मेरै ठुलो बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ, उहाँलाई एक आवाज दिएपछि सब थर्कमान हुन्थ्यो, किन मान्छेको एउटा भोइस नै एक्टिभिटिज नैले गर्दा उहाँलाई सम्मान दिन्थ्यो सबैले।
हजुर। हजुर।
त्यो चाहिँ
यहाँ त तपाईँहरूमा अब जमिनदार भनेको धन सम्पत्ति टन्नै टन्नै थियो होला, गाईबस्तु धेरै पाल्नु भएको थियो होला, कतिसम्म हुन्थ्यो?
धेरै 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 50-60वटा त गाई बस्तु नै हुन्थ्यो, 20-25वटा भैँसी नै हुन्थ्यो, बथानै हुन्थ्यो। बथान भनेको त्यो समूह। अब अहिले न अब गाई भैँसी बस्तु चराउन मुस्किल छ, त्यतिखेर थिएन।
थिएन।
पञ्चायतीकालकै कुरा गर्छु म, धेरै पुरानो पनि कुरा गरेको होइन। अनि त्यतिखेर त्यस्तो थियो।
यहाँनिर बाघ भालु लाग्दैन थियो?
बाघ भालु त आउँदैन थियो यहाँ, अलि मासतिर, आज यहाँभन्दा अब 6-7 किलोमिटर मासतिर हुन्थ्यो,
बाघ भालु लाग्थे पञ्चायती कालमा लाग्थ्यो त्यस्तो।
लाग्थ्यो लाग्थ्यो लाग्थ्यो।
यहाँदेखि त धेरै नेताहरू पनि, राजनीतिक दलका नेताहरू पनि जो अहिले शीर्ष स्थानमा हुन्छ, हिजो देश हाँकेर जानुभयो गिरिजा प्रसादले पनि यो ठाउँहरूतिर त नेपाली कङ्ग्रेसको निकै चहलपहल भएको ठाउँ, राजनीति भएको ठाउँ होइन, एउटा नेताहरूलाई उत्पादन गरेको ठाउँ हुन्थ्यो त उद्गम ठाउँ
डाइनिया चाहिँ हो, डाइनिया चाहिँ
डाइनिया, रङ्गेली, इपुरेली भन्ने ठाउँ त त्यस्तैहरू हो नि।
डाइनियामा then छ त्यहाँ। त्यहाँ सिंहहरू, मतलब यो सिंह भनेको गनगाई जातिहरूको बाहुबली नेपाली काङ्ग्रेसका राम्रै थिए। अब नदेख्नेलाई त थाहा छैन, हामी देखेका छौँ, सबैको धेरै कुराहरू थाहा छ।
तपाईँ त मसिनै हुनुहुन्थ्यो होला होइन, अलिक सानै हुँदाखेरि यहाँ धेरैजना त्यस्तो खालको तपाईँको घरमा अब काम गर्ने मान्छेहरू आउने होइन, अनि बाउ बाजेहरूलाई त अब यसो हुन्छ नि, अब जिम्मेदार जस्तो मान्छेलाई त मान्ने गुन्ने मान्छेलाई त यसो रैतीहरू भन्छ नि, त्यस्ता मान्छेहरू पनि थियो होला, आउँथ्यो होला।
हजुर हजुर हजुर। त्यो त आइरहन्थ्यो नि त, दिनभरि नै आउने जाने लागिरहन्थ्यो, दिनभरि नै।
माग्ने मान्छेहरू आउँथे।
माग्ने त अरे त्यो कुरै नगर्नु, त्यो बाहुन भन्ने त अहिले पनि आइरहेछ फ्याट्टाफुट्टा। उहिले त बाह्रै मासे झन् मङ्सिर पऱ्यो कि अब बिहारी, अब त्यो पण्डितजीहरू अब त्यो ठग्ने प्रवृत्ति उनीहरूको ज्यादा अब हराउँदै गएका छन् अलिक कम।
त्यस्तो त्यतिखेर पनि आउँथ्यो।
है विशाल
अब यो त बोर्डरकै ठाउँ हो होइन, यो त नजिकै हो नि त, बोर्डरदेखि नजिक।
बोर्डरकै ठाउँ यहाँ त कि
खतरा चाहिँ कतिको हुन्थ्यो?
खतरा त अब यो त पञ्चायती कालदेखि नै हो। खतरा भनेको चोरी डाका लाग्ने पञ्चायती कालदेखि नै हो।
कस्तो कस्तो तपाईँ घरमा पनि चोरी लाग्यो अरे भन्ने सुन्यौँ।
चोरी त भइरहने, चोरी त प्रत्येक वर्ष भइरहने, चोरी चाहिँ प्रत्येक वर्ष 3-4 होलो गोरु लाने, खोलेर लाने प्रत्येक वर्ष।
खोलेर लाने।
मेरो त झनै कुनै वर्ष छोड्दैन थियो। अहिले पो अब खेती गरिँदैन, राखिँदैन, अब चोर पनि हराए। यहाँ अब डेभलप त भएको छ नि, चोर डाकाहरूको अलि स्तरीय बढेको रहेछ यो बोर्डर साइडको चोर डाकाहरू अलि दिल्ली पन्जाब इत्यादि खोलेर, अनि गभर्मेन्टले पनि राम्रो टाइट गरेको हुनाले अलि कम भएको रहेछ।
त्यो कुनै एउटा घटना सुनाउनु न, त्यो बेला चोरी डकैती लागेको तपाईँहरू।
18 सालमा, 2018 सालमा ठुलै डकैती भन्नुपर्छ।
कसरी भयो त्यो अलिकति विस्तृत रूपमा भनिदिनु।
त्यतिखेर त अब 18 सालमा मेरो जन्म थिएन, तर मैले सुनेको।
सुन्दा कस्तो थियो अरे भयो?
त दिउँसै मङ्सिर महिनाको 4 बजे दिउँसैदेखि डाकाहरू आए मजाले। अब हजुरबुवा दुवै दाजुभाइलाई गफसप मजाले इज्जत साथ डकैती गरेका छन् आनन्दपूर्वक। त्यति बेला डाका गरेर माउतेलाई, माउते पनि ती थिए, सबैलाई बाँधेका थिए। त्यो माउते एघार बेगर सबैलाई बाहिर राखेका थिए। तिनीहरू कब्जा गरेर हजुरबुवालाई भित्र लगेर सकेसम्म जति भए यिनीहरू पुरा लोड गरेका छन्।
सबैलाई कब्जा गरे।
अहिले पनि तपाईँको प्रमाणितको रूपमा अब मैले त्यो दर्ब राख्ने सन्दुकहरू अहिले पनि फ्यालेका छ, अहिले पनि छ।
छ अहिले पनि सन्दुकहरू छ।
त्यतिखेर लुटेको कुरा अहिले पनि छ त्यो सन्दुकहरू चाहिँ।
अहिले पनि छ, अहिले पनि छ।
भनेपछि मजाले डाकाहरू इन्डियाबाट आउने, घरमा खसी काट्ने, के के छ त्यो टक्क काट्ने, मजाले बनाउने, खाने पिउने गरेर जान्थे कि क्या?
त्यो त होइन, काट्ने त मतलब चिया पानी गरेर गएका छन्।
बसेर नआत्तिकन
चिया न कुनै फिलिङै छैन त्यहाँ।
सिधै आउने, मजाले सम्मान साथमा बस्नुहोस् भन्ने, घरमा के के छ निकाल्नु।
तर बन्दुक लिएर आएकै हो, हतियार लिएरै आएको हो। त हतियार उनीहरूलाई युजै गर्नु परेन, किनभनेदेखि उनीहरूलाई आसानीले वार्ता गरेर भेटिहालेपछि किन।
कति अनुमानित कति के के लगो होला त्यतिखेर?
मैले सुनेअनुसार होइन, समाजले पनि अहिले पनि अब त्यहाँ मान्छेहरू अझै पनि छन् जीवित, यिनीहरू छर्दै लगेका, हात्तीमा बोकेर छर्दै लगेका, हात्तीमा बोकेर छर्दै लगेका छन्।
हजुर हजुर। हात्तीमा?
अहिले पनि कतिपय मान्छेहरू त्यो छरेको सम्पत्तिले त्यति बेला अलि त्यति बेला खर्च थिएन अनापशनाप, अहिले न छ, त्यति मान्छेहरू त्यति बेला मान्छे जोगाएर धनी भएका थिए, टिपेर पनि
त्यो टिपेर पनि छर्दै मतलब सुन चाँदीहरू थियो कि?
बोरा सोरा एघारमा हालेर लाँदाखेरि झर्दै उर्दै गयो सुन चाँदीहरू, हिरा होइन सुन चाँदी, सुन चाँदी चाहिँ त्यति धेरै थियो।
सुन चाँदीहरू, सुन चाँदी हिराहरू पनि हुन्थ्यो कि क्या? सुन चाँदी चाहिँ त्यति धेरै थियो, हात्तीमा उनीहरूले लादेरै लगे हालेर।
त्यति बेला तपाईँलाई अब चाँदीका नोटहरू पनि चल्थे, त्यसले गर्दा चाँदीका सिक्का, चाँदीका गहनाहरू प्रशस्तै थिए,
त्यो हात्तीमा हालेर लग्यो उनीहरूले, छर्दै गए, टिपेर राख्ने मान्छेहरू पनि धनी भए।
लगे छर्दै गए, धनी भए।
त्यो एकैपटक मात्रै हो कि पटक पटक डाका लाग्यो?
पटक त यहाँ 3 पटक डाका लागेको छ, 3 पटक। त म यो द्वन्द्वकालमा मैले आफ्नै नजरमा हेरेको, अब यो त अब हालसालको कुरा भयो।
3 पटक। हजुर
18 सालमा मेरो जन्मै थिएन।
हजुर।
यो द्वन्द्वकालमा पनि ठुलै डकैती भन्नुपर्छ।
ए भनेपछि बाउ बाजेको पालामा पनि यहाँ बसी नसक्नु डकैती हुन्थे, द्वन्द्वकालमा पनि तपाईँले डकैती भोग्नुभयो, माओवादीहरूले लुटे कि के?
भयो। यसमा अब छासमिस छ, छासमिस छ त्यहाँ।
घटना कस्तो तपाईँले जानेको त्यो द्वन्द्वकालमा चाहिँ कस्तो भयो भन्नु त?
द्वन्द्वकालमा अब मान्छे अब दैनिक पर डे पर नाइट चोरी डाका भइरहने यो एरियामा पुरै, यही होइन पुरै यो एरियामा भनौँ तपाईँलाई आमगाछी रङ्गेलीदेखि लिएर यता झापासम्म, यो हाइवे बोर्डरदेखि तलको कुरा, दैनिक चोरी हुने। त अब गस्ती गर्थे गाउँकै मान्छेहरू, अब प्रशासनले त दिल पहल गर्ने कुरो आएन, त्यतिखेर समाजले गर्थे, त गरेर पनि लान्थे तिनीहरू, जसरी पनि लान्थे तिनीहरू।
तपाईँ घरमा त सुन चाँदीहरू पैसाहरू हुन्थ्यो होला प्रशस्तै, अलिकति जिम्मेदार खानदान त्यस्तो हुन्थ्यो होला।
हजुर,
कति लुटे त त्यतिखेर तपाईँहरूको जान्दा?
अनुमानित गरिहाल्नु न त, अब त्यो मैले देखेको कुरा होइन, अब मान्छेले भनेको कुरा हो, यो 18 सालको कुरा। र यो रह्यो तपाईँलाई अब द्वन्द्वकालको डकैती मलाई थाहा छ, मिसाले लग्यो।
त्यो द्वन्द्वकालमा चाहिँ कति लग्यो?
एक ठुलो बुवाको घरमा त 95 तोला त सोनै लग्यो।
95 तोला सुन लग्यो ठुलो बा घरबाट, तपाईँको घरबाट?
ठुलो मेरो घरबाट थोरथोरै लग्यो। त्यतिखेर अब
भेटेको जति सबै लग्यो।
भेटेको जति त टकटुकै लग्यो नि।
कुटपिट हुँदैन थियो?
कुटपिट उसलाई त्यस्तो मौकै दिएन नि, किनभने घरपट्टि समातेपछि त त्यो अब त्यतिकै थाला परिगयो नि,
ज्यान बचाइदियो, जे छ सबै लैजाऊ।
लगिहाल्ला। त्यति बेला पनि आरामले लग्यो, आरामले लग्यो, आरामले लग्यो।
अब यो पञ्चायती व्यवस्थामा नि तपाईँले जिम्मेदार बाजे बाउ बाजे हुँदाखेरि उहाँहरू हिँड्दा चाहिँ हात्तीमा घोडामा हिँड्नुहुन्थ्यो?
हजुर, हात्ती कहीँ जानु पऱ्यो भने घोडामा, अब खेती हेर्नु पऱ्यो, अब सब काममा डुल्नु पर्ने, हजुरबुवा आफै जानुहुन्थ्यो, मैले देखेको कुरा।
कस्तो खालको घोडाहरू थियो त्यति?
घोडा त अरे त्यो घोडा त अहिले हेर्नै पाइँदैन त, भन्दैछु त कहीँ म देख्दिनँ। पछि यो एकचोटि मैले यो हाम्रो दिलीप बगरिया भन्ने मेयर रङ्गेलीको एकचोटि यसलाई मैले देखेको घोडा त त्योभन्दा पनि शानदारको घोडा। म मेरो मनमा के सम्झियो भने योभन्दा त मेरै घोडा सानको थियो हो, किनभने म 3वटा घोडा देखेँ, 3वटा घोडा मैले देखेँ आफैले, तिनटै घोडा मेरो शानदारको घोडा थियो, यस्तो त्यस्तो घोडा होइन।
राम्रो थियो। कतिवटा थियो घोडा चाहिँ तपाईँहरूकोमा?
घोडा त पटक पटक एउटै एउटै गरेर अब चोरी भए, चोर डाकाले लगे, डाका त नभनौँ चोरले चोरेर लगेपछि चोरै भन्नु पऱ्यो। त्यो एउटा लग्यो, दुईवटा चोरी भए। अनि त्यसपछि चोरी हुँदै जाँदाखेरि हजुरबाले अर्को ल्याइहाल्नुहुन्थ्यो।
घोडा दुई चारवटा चाहिँ घोडाहरू थिए, तिनवटा तपाईँले देखेको चाहिँ।
3वटा मैले देखेको, 3वटा मैले देखेको।
त्यहाँभन्दा पहिला जुजु बाजेहरूले कति चलाउनु भयो?
चलाउनु भयो। त्यो घोडाको त कुरै आएन, हात्ती जत्रो जस्तो कुरा त त्यतिखेर वास्ता गर्दैन थियो।
हात्ती कतिवटा थियो तपाईँले घरमा?
मैले 6वटा देखेको अब लाइफमा मैले अब 4वटा त आफैले चढेर चढाउन जाने पनि थियो मेरो।
ए माउते तपाईँ पनि हो?
माउतेलाई साइड हुन्थ्यो नि, गाँजा खान्थ्यो नि तिनीहरू।
अँ
कहीँ बजार हो मालिक जानुपर्छ आज, त्यो बजार जानुपर्छ।
अँ
अनि लग्यो, लगेपछि अब उनीहरू अब म पनि केटाकेटी अब रमाउँथ्यो नि त।
अँ
त गाउँमा दुईवटा हात्ती त अब अर्को पनि हाम्रो राजवंशी त्यहाँ गाउँमै दुईवटा हात्ती त्यत्तिकै भइहाल्यो। पछि गएर मेरो हात्ती चाहिँ दुईवटा बच्चा दिए, त जन्माएँ।
अँ ए दुईवटा बच्चा जन्मायो,
त तिनवटा अर्को त्यसपछि भन्दा पनि अगाडि मैले एउटा त्यसलाई पनि उयो गरेँ। त देख्न चाहिँ मैले 6वटा देखेँ।
छवटा चाहिँ घरमा देख्नुभयो।
एउटा दाँत भएको पनि दाँत
के खानेकुराहरू प्रशस्तै हुन्थ्यो होला घरमा हात्तीलाई पाल्नु?
प्रशस्तै घरमा यो त माउते हुन्थ्यो नि त। माउतेलाई अब उसको अब त्यही नै हो, माउतेको काम त्यही हो। अब बिहान हात्ती खोलेर गयो, गाउँ डुलेर चरा ल्यायो। त्यतिखेर कोही पनि रोक्दैन थियो। अहिले कसैले त एउटा केराको हाँगा काट्न दिँदैन, पिपलको बोट हाँगा काट्न दिँदैन, त्यो यो पनि खान्छ।
अँ त्यति
बर पिपल सबै खान्थ्यो हात्ती, केरा खान्थ्यो। बर्खाको अहिले अब दुलहरू यो साइडमा देख्नुहुन्छ, त्यो दुलहरू पनि खान्थ्यो। त्यो अब भेरुवामा तपाईँलाई त्यो ठुलो एरिया हुन्थ्यो, 25-30 बिघाको यो पानी जम्ने ठाउँ, अनि त्यो बर्खामा खान्थ्यो
हात्तीले।
दुल।
अनि हात्तीलाई त्यो नुहाइदिनु पर्थ्यो होला,
नुहाउनु पर्थ्यो
कहाँ नुहाइदिनुहुन्थ्यो?
पोखरीमा। पोखरी अब त्यतिखेर त अब त्यो यता त खोला सोला छैन, खोलामा पनि नुहाइन्छ।
अँ
त खोलामा पनि अब पानी भएन नुहाउने। अब जस्तै अब आफन्तकोमा बिहाबारीमा जान्थ्यौँ, म पनि जान्थेँ हात्ती चराउने, म पनि राम्रै सोख थियो मलाई सानैमा।
हजुर
किनभने हात्तीलाई माया गरेपछि हात्तीले चिन्दो रहेछ नि त।
अँ
बच्चा सच्चा त्यसलाई उसलाई फिलिङ छैन, सब दिन छाम्नुहोस् त्यो बच्चालाई पनि ऊ टेर्छ। अब मान्छेहरू भन्छ फलाना जिम्मा बहुत सानो ऊ थिए अरे, समाजलाई सताउने, यहाँ त्यस्तो छैन, थिएन।
अँ हो त्यही त, तपाईँको जिम्मेदारहरूले त सताउँथ्यो होला नि त साह्रै।
यहाँ त्यो चलन थिएन, यहाँ चलन थिएन।
अँ
तर त्यतिखेर प्रशासनले अब मान्छेलाई फिलिङ होला, अब चोर डकाउ त गाउँघरमा हुन्थ्यो, नहुने होइन, समात्यो भने अब जिम्मेदारकैमा ल्याउँथ्यो। अनि हप्काइ डप्काइ चाहिँ हुन्थ्यो, हप्काइ डप्काइ चाहिँ हुन्थ्यो।
हप्काइ दप्काइ चाहिँ गर्नुहुन्थ्यो बाबुबाजेहरूले।
हजुर हजुर। त्यो त अनुशासन भएन भने त जस्तै कि घरमै अनुशासन भयो भने घरै छाडा हुन्छ त। त्यो त्यतिखेरको परम्परा थियो।
अहिले यो जग्गा नि तपाईँको लगभग 500-600 बिघा तपाईँहरूको थियो भन्नुहुन्छ, कहाँदेखि कहाँसम्म थियो ठ्याक्कै भन्दाखेरि? सिमाना हुन्छ नि, उता पूर्वमा कतै त पश्चिममा कता?
होइन, यो ठाउँ ठाउँको एरिया हुन्थ्यो।
अँ
एरिया यो कामत भन्ने, कामत कसरी बन्थ्यो भने नि, अब मानिलिया जिम्मेदारी राणाहरू उनीहरू एरिया दिन्थे, दिएपछि त्यहाँ मालपोत नतिरेको खण्डमा मान्छेहरू त्यो त्यहाँका व्यक्तिहरू त्यो 1 टका 1 रुपियाँ तिर्नलाई बहुत मुस्किल हुन्थ्यो त्यो समयमा।
त्यो समयमा।
त्यसले गर्दा उनीहरू डरले त्यो सजाय हुन्थ्यो नि त, सजाय भएको हुनाले तिनीहरू 1 रुपियाँ नतिर्न सकेको खण्डमा अनि त्यसले के गर्थ्यो भने जग्गा छोडिदिन्थ्यो, जग्गा छोडिदिन्थ्यो, मैले मालपोत पनि नतिर्ने, बरु जिम्मेदार लगिहाल। त त्यो जग्गाको मालपोत जिम्मेदारलाई तिर्नु पर्थ्यो। त्यसले गर्दा बढ्दै गयो नि जिम्मेदारको जग्गा, मान्छे भाग्दै गयो, त्यो 1 रुपियाँ तिर्न सक्दैन थियो।